दर्शक नमस्ते everyone, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि आज फेरि तपाईहरुको माझमा मेरो रेशमी घरको भिडियोलाई पस्किने कोसिस गरिरहेको छु। अनि धेरै दिन भयो सुन्दर संसार कता हरायो, सुन्दर संसारको भिडियो आएन भनेर गुनासो आएको छ कि, अनि त्यही कारणले आज फेरि मेरो भान्साघरमा ताजा ताजा फ्रेस जेरी बन्न लागेको छ। अनि जेरी कसरी बन्छ भन्ने कुरो भिडियोमा मैले ल्याउनु खोजेको छु है। अनि तपाईहरु को कोलाई मनपर्छ जेरी, नेपाली जेरी बनाउन लागेको छु गाइज। अनि हेर है मैले कस्तो बनाउँछु, ढिलो नगरेर तपाईहरुलाई म भिडियोतिर लैजान्छु, let's go. अनि यतातिर चाहिँ मैले पकाइसकेको छु गाइस। अनि यहाँ चाहिँ छास्मी, अनि यता तेल खार्दैछ होइन गाइस। जेरी कसरी बन्छ भन्ने कुरो मैले देखाउँदैछु। अनि मेरो जेरी चाहिँ यसरी घुम्छ है। को कोलाई मनपर्छ जेरी खान? अनि आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउने कोसिस गरेको छु गाइस। साथीभाइहरू कता कताबाट मेरो भिडियोलाई हेर्नुहुन्छ अनि लाइफमा जोडिनुहुन्छ कोही कोही साथीहरू। अनि मेरो भिडियो हेर्ने जतिले चाहिँ पुरा वाच हेरिदिनु होला ल। अनि एक अर्कामा सपोर्टर हुनुपर्छ है। अनि एक अर्कामा सपोर्टर भएन भने यात्रा गर्नु सहज हुँदैन नि त। अनि हामी सबै एउटै युट्युब च्यानलमा यात्रा गर्ने भएको हुनाले जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ नि पुरा वाच टाइमसम्म हेरिदिनु होला ल। अनि चाहिँ मैले जेरी चाहिँ यसरी पकाउँछु गाइस। ल है गाइस, जेरी कसरी बन्छ भन्नुभएको थियो नि, यसरी बन्छ है। मेरो जेरी बनाउने तरिका चाहिँ यस्तो छ। अनि यता चाहिँ चिनी पखालेर बनाएको। अनि गाइस यता चाहिँ पाक्दैछ, यसलाई यसो बिस्तारै पल्टाउनु पर्छ है। अनि को कोले खानुभएको छ जेरी? अब यसलाई चाहिँ कहाँ डुबाउनु पर्छ भने चाहिँ नि तपाईँलाई थाहा छ। यसलाई मैले लिएँ, सर्लक्क यहाँ डुबाएँ। नडुबेको कलर त्यस्तो हुन्छ, अनि डुबाएपछि चाहिँ यस्तरी फर्काउनुपर्छ बिस्तारै। अनि यो भित्र सबै यो मह हाल्नुपर्छ गाइस, मह यस्तरी बन्दैछ है गाइस जेरी। को कोले खानु भएको छ जेरी? फ्रेस फ्रेस जेरी बनाउँदैछु आज मैले। अनि तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु है गाइस। अनि मेरो मिसिन चाहिँ यस्तो छ जेरी घुमाउने। अनि जेरी चाहिँ यसरी पकाउँछु है मैले। आज मैले बिहानदेखि धेरै कुरो पकाइसकेँ गाइस। अनि लास्टमा जेरी पकाएँ। यो जेरी चाहिँ प्रायः जसो जाडो मौसममा जेरी राम्रो हुन्छ नि त होइन। अनि यो धुलो दाली खोकी मर्की गर्नेलाई पनि काम गर्छ यसले, औषधिको रूपमा पनि लिन्छ। अनि सुत्केरी महिलाहरूलाई पनि यसले फाइदा हुन्छ। अनि धेरै सुत्केरी महिलाहरूलाई भनेर लिने गर्छन् है मेरोमा चाहिँ। अनि म चाहिँ प्रायः जसो अर्डर गरेर बनाउँथेँ, आज चाहिँ बिना अर्डर बनाएको छु। कस्तो लाग्यो जेरीको आइटम? यस्तरी बनाउँछ है। अनि सो गाइस मेरो अलिकति भान्साघरमा चाहिँ अलिकति मैलो धैलो छ नि त, त्यस कारणले सबै कुरो देखाउनु मिल्दैन। अनि यहाँ जेरी कसरी पकाउनु पर्छ भन्ने कुरो त मैले देखाइसकेँ होइन। अब खाएर चाहिँ देखाउँछु अहिले, तर आज मलाई खान मिल्दैन नि त, त्यस कारणले मैले खाएको छैन है, नत्र खाएर देखाइदिन्थेँ मैले जेरीको परिकार। अनि यता हेर्नुहुन्छ भने यता चाहिँ यस्तो भइसकेछ। अनि अरू परिकारहरू पनि यस्तो गरेर पकाएको छ है मैले। के मालपुवा र आलुचप अनि समोसा, अनि यता पनि छ जेरी सरारा पारेर। अनि आज चाहिँ जे हुन्छ जेरीमा हुन्छ है गाइस। जेरी मेरो भाइरल जेरी छ है, को कोलाई मनपर्छ है। अब तपाईँलाई यहाँ डुबाएर देखाइदिन्छु। स्याट स्याट ल है, ल जेरि यसरी बन्छ मेरोमा, अनि घरमा पनि बनाएर खान सक्नुहुन्छ है। तर यो मैले सुरुदेखि बनाउनु पाइनँ, आज बिहान चाहिँ अलि हतार पऱ्यो नि त। अनि हतार परेको हुनाले के के हाल्नुपर्छ अनि भन्ने कुरो चाहिँ मैले देखाउनु पाइनँ गाइस। अनि यो पिठो चाहिँ बेलुकै भिज्नुपर्छ है, पिठो चाहिँ बेलुकै भिजेर अम्लिनुपर्छ, नत्र भने जेरि हुँदैन, चपाउनु सकिँदैन, राम्रो पनि हुँदैन, मिठो पनि हुँदैन है। अनि जेरि बनाउनुलाई चाहिँ गाइस अनि बेलुकै पिठो भिजाउनुपर्छ। म चाहिँ अलिक छिटो भिजाउँछु, अनि धेरैले बासी राखेर मिसाउँछ है अम्लिनुको लागि, तर म चाहिँ राख्दैन। सकेसम्म म चाहिँ बिहान नै भिजाउँछु। अनि बिहान भिजाउँदाखेरि चाहिँ बनाउनु पऱ्यो भने मैले चाहिँ इनोको प्रयोग गर्छु है पिठोमा, अनि इनोले चाहिँ छिटो अम्लाउँछ नि त होइन। त्यस कारणले यो चाहिँ आज बिहानै भिजाएको पिठो हो। सुरुमा उठेको बित्तिकै 5 बजी भिजिएको पिठो अहिले पाकेर यस्तो भयो गाइस। दर्शक नमस्ते, आजको परिकार है मेरो खाजा घरको परिकार जेरि पाकेको छ यता, आलुचप, मालपुवा, को कोलाई के के चाहियो गाइस आउनुहोस् है खाजा खानु, मिठो मिठो